उत्पादनहरूमा चाहिँ नि विशेष गरी फ्लावरिङ फुल फुल्ने बिरुवाहरू, पेरिनियल बिरुवाहरू, सिजनल बिरुवाहरू, सबै सिजनका बिरुवाहरू उत्पादन गर्दै आएका छौँ। र इन्डोर, आउटडोर र फलफुलको हामीसँग 50 थरीभन्दा बढीको चाहिँ नि बोट बिरुवाहरू रहेको छ। मा जाँदाखेरि चाहिँ नि मेरो हजुरबुवाले सुरु गर्नुभएको पेसा हो यो। हजुरबुवाको पालादेखि नै हामी चाहिँ नि फुलको बजारमा उपस्थित छौँ। बुवाले निरन्तरता दिनुभयो त्यो पेसालाई र अहिले म पनि प्रत्यक्ष रूपमा यो पेसामा संलग्न भएको चाहिँ नि लगभग लगभग म त्यही 28 वर्ष जति भयो। हुर्किने क्रममा पनि बोट बिरुवासँग नै हुर्कियौँ, बढ्यौँ र रुचि पनि यसैमा बढ्यो र सम्भावना पनि प्रचुर सम्भावना देखियो यसमा। नमस्कार, म सुशील खड्का, यस उदय गार्डन सेन्टर प्रालीको सञ्चालक। हाल चाहिँ नि हामी बसिरहेको अहिले जुन इन्टरभ्यू दिइरहेको ठाउँ चाहिँ नि उदय गार्डन सेन्टरको मेन ब्रान्च हो। मेन ब्रान्चमा चाहिँ नि हाम्रो यो आफ्नै प्रपर्टी, आफ्नै जग्गामा चाहिँ नि हामीले सञ्चालन गर्दै आएका छौँ। हाम्रो अलिकति यो दधिकोट गाम्चाको यो हामी अहिले बसिरहेको लोकेसनभन्दा अलिकति माथि पनि हाम्रो के अरे अर्को लोकेसनमा पनि प्रोडक्सनको फार्म रहेको छ। त्यो फार्ममा चाहिँ नि हामीले लिजमा लिएर त्यही 17-18 रोपनीमा चाहिँ नि त्यहाँ पनि विभिन्न थरीका फुल तथा बोट बिरुवाहरू उत्पादन गर्दै आएका छौँ। र हामीले चाहिँ नि हाल भक्तपुर क्षेत्रलाई मात्रै केन्द्रित गरेर आफ्नो बजारीकरणको काम अगाडि बढाइरहेको छौँ। जसमध्येमा चाहिँ नि यो हाम्रो मुख्य शाखा भयो। यसमा चाहिँ नि हाम्रो प्रोडक्सनदेखि लिएर सेल्स दुइटैको काम हुन्छ। र चाहिँ नि हाम्रो सिर्जना नगर सल्लाघारी नजिक पनि हाम्रो एउटा शाखा रहेको छ, जसबाट पनि हामीले बिक्री वितरण गरिरहेका छौँ हाम्रो उत्पादनहरू। र हामी नयाँ ठिमी चोकैमा पनि हाइवे नजिकै त्यहाँ पनि हाम्रो एउटा शाखा रहेको छ र त्यहाँबाट पनि हामीले हामीसँग भएका सम्पूर्ण बोट बिरुवाहरू तथा फलफुलका बिरुवाहरू बिक्री वितरण गर्दै आएका छौँ।
मुख्य शाखामा चाहिँ कति क्षेत्रफलमा चाहिँ लगाउनु भएको छ र के के लगाउनु भएको छ?
हाम्रो उत्पादनहरूमा चाहिँ नि विशेष गरी फ्लावरिङ फुल फुल्ने बिरुवाहरू, पेरिनियल बिरुवाहरू, सिजनल बिरुवाहरू, सबै सिजनका बिरुवाहरू उत्पादन गर्दै आएका छौँ। र इन्डोर, आउटडोर र फलफुलको हामीसँग 50 थरीभन्दा बढीको चाहिँ नि बोट बिरुवाहरू रहेको छ।
यी बोट बिरुवाहरू यहीँ उत्पादित भएका हुन् कि अथवा अरू ठाउँ अथवा विदेशबाट चाहिँ आयात भएका हुन्?
अब हामीले धेरैजसो चाहिँ नि हामी हाम्रो उत्पादन गर्ने क्षेत्र नै ठुलो भएको कारणले गर्दाखेरि हामी धेरैजसो चाहिँ नि यहीँ उत्पादन गर्छौँ। सम्भव भएसम्म र सम्भव भएका जातिहरू हामी यहीँ नै उत्पादन गर्न रुचाउँछौँ। कतिपय चाहिँ नि यहाँ उत्पादन गर्न सम्भव नभएका बोट बिरुवा तथा फलफुलका बिरुवाहरू चाहिँ नि अब कस्टमरहरूको लागि आवश्यक परेकै हुन्छ, कस्टमरहरूको डिमान्ड भएको, तर यहाँ उत्पादन नहुने चिज चाहिँ नि हामीले अन्तर्राष्ट्रिय बजारबाट पनि, जस्तो कुनै बिरुवाहरू युरोपबाट पनि आउँछन्, कुनै बिरुवाहरू चाइनाबाट पनि आउँछन् र कुनै मित्र राष्ट्र भारतबाट पनि आइरहेकै छौँ र हामीले बिक्री वितरण गरिरहेको छौँ।
यहाँ चाहिँ कति रुपियाँदेखि चाहिँ कति मूल्यसम्म चाहिँ छन् बोट बिरुवाहरू चाहिँ?
हामीसँग रहेको बिरुवामा तपाईँको 40 रुपियाँदेखि माथि 50,000, अराउन्ड 50,000 60,000 सम्मका बिरुवाहरू छौँ। हामी बिक्री वितरणै गर्दै आएका छौँ।
यो पेसा गर्न थाल्नुमा चाहिँ कति वर्ष भयो?
यो पेसा को सुरुवातमा जाँदाखेरि चाहिँ नि मेरो हजुरबुवाले सुरु गर्नुभएको पेसा हो यो। हजुरबुवाको पालादेखि नै हामी चाहिँ नि फुलको बजारमा उपस्थित छौँ। बुवाले निरन्तरता दिनुभयो त्यो पेसालाई र अहिले म पनि प्रत्यक्ष रूपमा यो पेसामा संलग्न भएको चाहिँ नि लगभग लगभग म त्यही 28 वर्ष जति भयो।
नेपालमा अरू पेसा पनि थियो, तपाईँले पुर्ख्यौली पेसा अर्थात् यो पुष्पजन्य खेती नै रोज्नुभयो, यसको कारण चाहिँ के होला?
अब यस्तो भयो कि अब मैले अब बाल्यकालदेखि नै अब हजुरबुवाको पालादेखि नै हामीले अब व्यावसायिक रूपमै नर्सरी को काम गर्दै आएको र हुर्किने क्रममा पनि बोट बिरुवासँग नै हुर्कियौँ, बढ्यौँ र रुचि पनि यसैमा बढ्यो र सम्भावना पनि प्रचुर सम्भावना देखियो यसमा। अनि अझै जस्तो हजुरबुवाको पालामा जुन स्केलमा काम भएको थियो, बुवाको पालामा जुन स्केलमा काम भएको थियो, जुन प्रजातिहरू।
चाहिँ नि हामीले उत्पादन गरेर बिक्री वितरण गर्थ्यौँ। अझै त्योभन्दा बढी ठुलो स्केलमा काम गर्ने र त्योभन्दा नयाँ नयाँ प्रजातिका बिरुवाहरू लिएर आएर कस्टमरहरूको डिमान्ड फुलफिल गर्ने एउटा नसा जस्तो भएर आयो के पछि मलाई पनि। र म आफ्नो पढाइ सकेपछि मैले अरू अरू कुरामा ध्यानै दिएन, जस्तो अब विदेश जाने अथवा कतै राम्रो ठाउँमा जागिर गर्ने भन्ने कुराहरू कुनै सोचमै आएन। म अध्ययनको साथसाथमा यो पेसालाई पनि सँगै लिएर नै गएँ। मलाई सुरुदेखि नै अब यो बोट बिरुवाप्रति ठुलो चाहिँ नि लगाव भएको कारणले गर्दाखेरि म यही पेसामा प्रत्यक्ष रूपमा नै संलग्न भएर आएँ।
कतिपयले लगेको केही दिनपछि नै मऱ्यो भन्ने गुनासो पनि आइराखेको हुन्छ प्रायः जसो। त्यसको लागि चाहिँ ग्राहकहरूले चाहिँ के कसरी चाहिँ ध्यान दिनुपर्छ बोट बिरुवामा चाहिँ?
हजुर, म चाहिँ के भन्छु भने पहिलो चाहिँ नि ग्राहकहरूले के गर्नुपर्छ भने कुन बिरुवा कुन नर्सरीबाट लाँदै हुनुहुन्छ त्यो बिरुवाको बारेमा पूर्ण रूपले जानकारी लिनुहोस्। त्यसलाई कति पानी चाहिन्छ, त्यसलाई कति मल चाहिन्छ, त्यसलाई कति घाम चाहिन्छ, सबै कुराहरूमा जानकारी लिएर सही बिरुवालाई सही ठाउँ, सही सिँचाइ सबै कुरा मिल्यो भने समस्या एकदमै न्यून हुन्छ। तर त्यसलाई चाहिने उपयुक्त मौसम, उपयुक्त वातावरण दिएर हामीले हुर्कायौँ भने बोट बिरुवालाई केही फरक पर्दैन।
हजुर चाहिँ यहाँ कति समय खटिन्छ बिहानदेखि बेलुकासम्म?
म त फुल टाइमर नै हो। अब बिहानदेखि मेरो त किनभने घर र नर्सरी एकै ठाउँमा भएको कारणले गर्दाखेरि अब मेरो त एनी टाइम म यिनै इङ्गेज भइरहेको हुन्छु, मेरो टाइम भन्ने नै हुँदैन।
सुरुमा यो लगानी गर्दाखेरि चाहिँ कतिबाट चाहिँ गर्नुभएको छ हजुरले?
हाम्रो सुरुवाती लगानी मेरो विचारमा त्यति बेला 10-15 लाखभन्दा बेसी थिएन होला। अराउन्ड 10-15 लाखमा सानो स्केलमा काम थियो। अहिले हाम्रो भ्यालुएसन गर्नु पर्दाखेरि फार्मको सम्पूर्ण स्ट्रक्चरदेखि लिएर बोट बिरुवा चाहिँ नि सम्पूर्ण चाहिँ नि हामीले भ्यालुएसन गर्ने भने अराउन्ड 5 करोडभन्दा माथिको चाहिँ नि हाम्रो उदय गार्डन सेन्टर प्रालीको प्रोपर्टी छ।
शाखा र अरू शाखाबाट चाहिँ मासिक अथवा वार्षिक रूपमा चाहिँ के कति कमाइराख्नु भएको छ?
हामीले चाहिँ नि मासिक रूपमा क्यालकुलेसन गर्दाखेरि हाम्रो अराउन्ड 15 लाखभन्दा माथिको चाहिँ नि हामीले कारोबार गरेर हुन्छौँ। त्यसमा अब मिनिमममा चाहिँ नि हामीले एटलिस्ट 3-4वटा हाम्रो शाखाहरू छन्, कटफ्लावरको उत्पादन छुट्टै छ हाम्रो, सबै गर्दाखेरि हामीले 15 लाखभन्दा माथि चाहिँ नि हामीले मासिक रूपमा कारोबार गरिरहेको हुन्छौँ।
यदि यो उदय गार्डन सेन्टरमा आएर अथवा काठमाडौँ बाहिर हुनुभएका व्यक्तिहरूले यहाँको बोट बिरुवा किन्न चाहनुभयो भने चाहिँ कसरी सम्पर्क अथवा यहाँ आउन चाहिँ कसरी सकिन्छ?
हाम्रो उदय गार्डन सेन्टर हाल भक्तपुर एरियामा मात्रै सीमित रहेको छ। हाम्रो शाखाहरू अथवा मेन प्रोडक्सन जस्तो हामीले अनलाइन मार्फत हाम्रो इन्स्टाग्राम, फेसबुक, टिकटक एकदम एक्टिभ छ। इन्स्टाग्राम र टिकटकको मेसेन्जरबाट अथवा हाम्रो फोन नम्बरहरू पनि अफिसको नम्बर त्यसबाट डाइरेक्ट फोन गरेर पनि हजुरहरूले चाहिँ नि बिरुवाको बारेमा जानकारी लिई कुन कुन बिरुवा हजुरहरूलाई आवश्यक पर्छ त्यो आवश्यक पर्ने बिरुवाहरू अर्डर टिपाउन सक्नुहुन्छ। हाम्रो उदय गार्डन सेन्टरको उपत्यकाभित्र मात्रै होइन, उपत्यका बाहिरका सम्पूर्ण जिल्लाहरू हामीले सेवा दिइआएको।
उदय गार्डन सेन्टरबाट चाहिँ नयाँ वर्ष अथवा दसैँ तिहारमा चाहिँ केही छुटहरूको व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले यस्तो छ, हामीले उदय गार्डन सेन्टरलाई दसैँ तिहार अफर भनेर हामीले विभिन्न कुरामा जस्तो अफरहरू लिएर आएका छौँ। 100 रुपियाँदेखि 500 रुपियाँसम्मको अफरहरू छन्। त्यसमा चाहिँ इन्डोर आउटडोर फ्लावरिङ सबै थरीका बिरुवाहरू पर्छन्। जस्तो हामीले flat discount up to 50% variety हेरिकन, बिरुवाको जाति हेरिकन हामीले 50% छुटको व्यवस्था गरेका छौँ। यसमा चाहिँ नि अब दसैँको अवसरमा हामीले गमलाहरू विभिन्न सेरामिक पटहरूमा पनि हामीले अफरहरू लिएर आएको छौँ। साना ठुला इन्डोर आउटडोर बिरुवाहरूमा पनि हामीले नसोचिएको किसिमले हाम्रो ग्राहकको माग अनुसारले हामीले चाहिँ नि त्यो व्यवस्था गरेको छौँ।
हजुरको यो उदय गार्डन सेन्टरलाई चाहिँ अझै विस्तृत रूपमा बढाएर लिएर जाने सोच गर्नुभएको छ कि के छ?
छ हाम्रो त अब हामी वार्षिक रूपमा हामी ग्रोथमै छौँ। जस्तो हामीले अहिले 28 रोपनी एरियामा काम गरिरहेको छौँ। हामीले यो स्केलसम्म हामी एकैचोटि आइपुगेको होइनौँ। यो हामीले यो हाम्रो चरणबद्ध रूपमा चाहिँ नि हामीले स्केल अप गर्दै र हामी चाहिँ प्रविधिमा पनि बिस्तारै बिस्तारै हामीले प्रविधि को प्रयोग गर्दै आइरहेको छौँ। पहिला पहिला हामी मेनुअली काम गर्थ्यौँ धेरै जसो, जस्तो थोपा सिँचाइहरूदेखि लिएर जस्तो फोगर सिस्टमहरू, फर्टिगेसनमा पनि हामीले चाहिँ नि पहिला पहिला हामी फर्टिगेसनको बारेमा हामीलाई खासै थाहा थिएन। अहिले हामी सबै पिएचदेखि लिएर जस्तो चाहिँ नि के अरे माइक्रोन्युट्रियन्ट्सहरू, विभिन्न थरीका चाहिँ नि वाटर सोलुबल मलहरूदेखि लिएर अहिले हामी त्यतातिर गइसकेको छौँ। प्रविधिमा जानै पर्छ कृषि पनि, कामको स्केल र प्रविधि दुईटालाई सँगसँगै लिएर गइ नै रहेछौँ। र भविष्यमा पनि यस्तो कुराहरूमा चाहिँ नि विश्व बजारमा आएका कुराहरू र हाम्रो नेपालको सन्दर्भमा हामीले उपभोग गर्न सकिने प्रविधिहरू हामी प्रयोग गर्छौँ र गर्दै पनि आएको छौँ। र त्यस्ता प्रजातिहरू पनि भित्राउने काम, ल्याउने काम, बनाउने काम र बेच्ने काम हामी सबै नै गर्छौँ।
हजुरले के पेसा गरिराख्दाखेरि चाहिँ यहाँको कृषि मन्त्रालय प्रदेश स्तरबाट अथवा फ्लोरिकल्चर एसोसिएसन नेपाल अथवा अरू कुनै निकायबाट चाहिँ अनुदान अथवा सहयोग केही पाउनुभएको छ कि छैन?
मैले सहयोग लिएको छु। जस्तो कृषि मन्त्रालय तथा फ्लोरिकल्चर एसोसिएसन नेपालको संयुक्त लागत साझेदारी कार्यक्रम अन्तर्गत अहिले यो जुन हामी बसेर इन्टरभ्यू लिइरहेको ग्रिन हाउस हामीले लागत साझेदारी अन्तर्गतकै ग्रिन हाउस हो। यो 2000 स्क्वायर मिटरको एउटै ग्रिन हाउस हो। हामीले उदाहरणको लागि यही नै पर्याप्त छ, किनभने लागत साझेदारीमा यति राम्रो कार्यक्रम ल्याउनु भने पनि एउटा राम्रो कुरो थियो। र यसमा चाहिँ नि कृषि मन्त्रालय तथा फ्लोरिकल्चर एसोसिएसन नेपाललाई धन्यवाद पनि दिनुपर्ने हुन्छ। यदि अब यो लगानी म एक्लैले गर्नु परेको भएदेखि मलाई धेरै ठुलो आर्थिक भार पर्थ्यो। लागत साझेदारीमा चाहिँ नि मैले 50% मात्रै लगानी गरेर यो मैले ग्रिन हाउस तयार गर्ने मौका पाएँ। हजुर,
अझै यो कृषि पेसालाई चाहिँ अझ राम्रो बनाउन, अझ उत्कृष्ट बनाउन चाहिँ कृषि मन्त्रालय अथवा अरू कुनै निकायले चाहिँ आगामी दिनहरू चाहिँ कस्तो कार्यक्रम अथवा नीतिहरू ल्याउँदा अझ सहज हुन्छ जस्तो लाग्छ किसानहरूको लागि?
लगानीको वातावरण चाहिँ नि ल्याउनु पर्यो। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि कृषि क्षेत्रलाई लगानी गर्ने किसिमको एउटा सहज रूपले कर्जा प्रवाहहरूदेखि लिएर मल विषादीमा पनि सजिलो किसिमले आयात गर्ने वातावरण बन्यो भने चाहिँ नि सबै कुराहरू सहज हुन जान्छ। र चाहिँ नि कृषि क्षेत्रमा बजारीकरणका कुराहरू आउँछन्। उत्पादन भएका चिजलाई बजारीकरण, उत्पादनदेखि बजारीकरणसम्मको बाटोलाई एउटा सहज रूपले गर्न सकिने भयो भने चाहिँ नि यो क्षेत्रमा आकर्षण बढ्छ। अब यहाँसम्म आएर मलाई मनमा लागेका दुई चारवटा कुराहरू चाहिँ नि अब तपाईँहरूको यो कृषि पत्रिका मार्फत सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। र सम्पूर्ण चाहिँ नि पुष्पप्रेमी साथीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने आर्टिफिसियल फुल तथा बिरुवाहरूको प्रयोग बन्द गरौँ र चाहिँ नि नेचुरल फुल तथा बिरुवाहरूकै प्रयोग गरौँ। हामीले चाहिँ नि आर्टिफिसियल फुलतिर जानु राम्रो कुरो होइन। त्यसकारणले देशलाई, मौसमलाई, वातावरणलाई स्वच्छ बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि चाहिँ नि हामीले नेचुरल फुल तथा बिरुवाहरू नै प्रयोग गरौँ। धन्यवाद।